10औं संविधान दिवसको अवसरमा कैलालीको अत्तरिया बजारमा दिप प्रज्वलन गरिएको छ। गोदावरी नगरपालिकाको आयोजनामा बिहिबार साँझ दिप प्रज्वलन गरिएको हो। स्थानीय तहका जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय जनता लगायत विभिन्न संघ संस्थाहरूले अत्तरिया बजारमा दिप प्रज्वलन गरेका हुन्। नेपालको संविधान 2072 जारी भएको आज 9 वर्ष पूरा भई 10औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष आजको दिन संविधान दिवस मनाइरहेको छन्। नेपाली जनताले आफ्ना प्रतिनिधिहरूद्वारा संविधान सभा मार्फत निर्माण गरेको संविधानको स्मरणमा आज देशभर विभिन्न कार्यक्रमसहित 10औं संविधान दिवस मनाइरहेका छन्। लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, स्वतन्त्रता र मानव अधिकार तथा समावेशी र समानता आधारित नेपाली समाजको विकासलाई संविधानको मूलभूत मान्यताका रूपमा प्रत्याभूत गरिएकोले नेपालको विद्यमान संविधान विगतको भन्दा विशिष्ट र फरक रहेको छ। दिप प्रज्वलन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले संविधान बनाउने क्रममा शहीद भएकाहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै संविधान पूर्ण रूपमा कार्यान्वयन गर्ने दायित्व तीनै तहको सरकार, नागरिक र राष्ट्र सेवक कर्मचारी सबैको भएको बताउनु भएको छ। हामी सबैका अधिकारहरू संविधानमा संस्थागत भएका छन्। आवश्यकताका आधारमा प्रदेश र स्थानीय सरकारले ऐन कानूनहरू निर्माण गरिरहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था साँच्चीकै उन्नत रहेको उहाँको धारणा राख्नुभयो। उहाँले थप्दै भन्नुभयो, हाम्रो संविधान उन्नत छ, सबल छ, अब्बल छ। जनतालाई अधिकार सम्पन्न बनाउने, सुशासन, समृद्ध न्यायको नेतृत्व गर्न कुनै कमी नरहेको बताएका छन्।
हामी अहिले गोदावरी नगरपालिकाको चाहिँ अत्तरियाको मुख्य चौकमा छौँ र 2072 सालमा जारी भएको संविधान लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन एउटा संविधान जारी भएको छ, यो संविधानको मातहतमा रहेर अहिले सरकारको तीनवटा तह विद्यमान छन् र गोदावरी नगरपालिकाले पनि हिजोबाटै 2 गते, 3 गते र 4 गते 3 दिन यसलाई चाहिँ मनाउने भन्ने किसिमको हामीलाई परिपत्र आइसके पश्चात हिजोबाट पनि हामीले दिप प्रज्वलन गऱ्यौँ र चाहिँ अहिले 10 वर्ष भयो यो संविधान जारी भएको र अहिले 10औं संविधान सभा गोदावरी नगरपालिकाले भव्यताका साथ मनाइरहेको कुरा म जानकारी गराउन चाहन्छु।